हरिबाई त भिमादो पढाउने होइन।
दिनभरि निर्जला व्रत बसेको त बुढो निर्जला लिएर कहाँ पस्यो पस्यो भाइ।
अनि अब हामी चाहिँ रेडी भएर नक्कल सक्कल पारेर अरेर अब चाहिँ जाम पञ्चमीको पूजा गर्न हिँड्दैछौँ। अर्को जन्ममा म त गोरी भएर जन्मिने हो भनेर
म पनि गोरी हुन मन लाग्छ।
है।
ऋषि पञ्चमीको पूजा किन गर्ने भन्दा।
हेलो, नमस्ते everyone, welcome back to Saru Lamsal YouTube channel. अनि यहाँहरूको तिज कस्तो भयो? भर्खरै मात्र हामी नेपाली महिलाहरूको महान चाड हरितालिका तिज सम्पन्न भएको छ। मैले पनि एक दशकपछि आफ्नो देश नेपालमा एकदम मजाले तिज मनाएँ। अनि तिज सकिएको भोलिपल्ट चाहिँ हामीले रेस्ट गरेर अब त्यसको पर्सिपल्ट, सरी गाउँमा के भन्छ अरे किरा आयो। अनि त्यसपछि पर्सिपल्ट चाहिँ हामीले श्री पञ्चमी मनाउँछौँ। त्यो बेलामा चाहिँ हामीहरूले हिन्दू परम्परा अनुसार दत्युन खाने प्रचलन रहेको छ।
पञ्चमी।
ए पञ्चमी मनाउँछौँ अनि दत्युन खाने प्रचलन छ। त्यसको लागि चाहिँ हामी चाहिँ अब दत्युन खोज्न जान लागेको। अनि दत्युन खोजेर ल्याएर दत्युन कस्तो हुन्छ, कसरी बनाउँछन् दत्युनलाई सबै देखाउँछु है। कतिजनालाई त दत्युनको बारेमा थाहा पनि छैन होला। के वाचिङ। यो चाहिँ हाम्रो दत्युन हो। हामीले भर्खर बल्ल बल्ल दत्युन खोजेर लिएर आयौँ। पहिलाको त जतासुकै हुन्थ्यो दत्युन, आजकल चाहिँ पाउन एकदम गाह्रो छ। बल्ल बल्ल पानी परेको बेलामा दत्युन खोजेर लिएर आयौँ। यहाँ चाहिँ दिदीहरूले दत्युन बनाउँदै हुनुहुन्छ। दत्युन कसरी भाँच्ने अरे दिदी? ल भाँचेर देखाइदिनुहोस् त।
यसरी दुईतिर आँख लाउनुपर्छ। यो यसरी दुईतिर यस्तरी आँख्लो बनाउने, आँख्लो नभएको जुठो हुन्छ।
अलि यहाँ नजिकै ल्याएर।
अनि यसरी भाँच्ने, यो आँख्लोसितै भाँच्नुपर्छ, बिना आँख्लाको खान हुँदैन। खाने 365वटा, एक वर्षमा 365 दिन हुन्छ। यो दत्युन खाने परम्परा पहिलाका जमानामा आमा बाले पर सरेको छात्तो छुत्तो भएको यस्तो त्यस्तो भएको पाप कटनी हुन्छ भनेर हामी नेपाली दिदीबहिनीले यो दत्युन खाने प्रचलन छ। हिजो व्रत बस्ने, पानी नखाइकन निलार बस्ने भनेको सत्ययुगमा पार्वतीले शिव पति पाम भनेर व्रत घोर तपस्या गरेर पाउनु भएको। त्यही भएर नारीले आफ्नो बुढाको आयु लामो होस्, राम्रो होस् भनेर हिजो व्रत बस्ने, आज पारन दत्तिन भाँच्ने, भोलि खोलामा गएर सबै कुरो गरेर दत्युन यी आँख्ला आँख्ला यसरी टोकेर फोर्नुपर्छ। अनि ऋषि पञ्चमीको पूजा गरेपछि अनि पूजा तिज समाप्त हुन्छ। हामी नेपाली दिदीबहिनीको भोलिसम्मलाई छ।
यी सकिन्छ भोलिबाट। अनि पर्सिबाट रुँदै घर जाने।
रुन पर्छ तपाईँलाई घर जाँदा?
म त बोल्दिनँ, म त जान्दिनँ। ऊ पार्वती पञ्चमी भोलिबाट
पहिलाका दिदीबहिनी पञ्चमीका भोलिपल्ट रुँदै पठाउँछन् भन्ने थियो।
रुँदै पठाउँछ
अहिले त कोही नि रुनु नारी मान्छन्, कोही रुने
त्यही हो।
तपाईँलाई खिची होइन, केही भन्नुहुन्छ भने भन्नु कि यता मात्रै खिची।
चलन छैन अहिले।
म त भन्दिनँ केही पनि, आउँदैन र बहिनी मलाई त मम्मी फोन नभए
ए कहिले जाने हो त नि हजुर घर?
कसलाई हो पठाउने बोलेर
कहिले जाने हो हजुर घर?
शुक्रबार जानु, म थाहा छैन जान।
छुट्टीमा आएर आउनु होइन र?
तिमी कहिले जान्छौ, कहिले आएछौ?
म त भोलि नै जान्छु।
छुट्टीमा आयो नि चलाने खाने झोर्ने। अरे जहिले गए नि हुन्छ रुँदै रुँदै। ए
त्यस्तो गर्नुहुन्छ र साँच्चै कि?
बनाऊ तिमीले दत्युन।
दतिन एउटा मुठो बनायो कि ल ए आमा सन्चै खाऊ, धेरैमा देखियो यिनलाई।
ल तिमी माथि जान्नौ, उनी तल आउन्नन्।
बस आऊ ल
अनि कहाँ
माथि बुवालाई बोलाउनु जान्छु त भने कि म त्यत्तिकै कान्छीलाई पैसा
हिजो व्रत बस्नुभयो,
व्रत बसेँ ल।
निर्जला व्रत बस्नु।
निर्जला व्रत हो कि दिनभरि निर्जला व्रत बसेको त बुढो निर्जला लिएर कहाँ पस्यो पस्यो भाइ।
अनि के को जल खानुभयो त नि?
के को जल खाने त्यही खसी खुट्टा जल खाएर अब के भनेर चिनाउँथ्यो अब उहाँ गएर।
कहाँ?
उहीँ गएर।
तपाईँलाई के चिनाउनु पर्छ र? तपाईँलाई अब मेरो भिडियो युट्युबको भिडियोमा तपाईँ यति यति देखिनु भयो भने सेलिब्रेटी हुनुहुन्छ, जम्मैले चिन्छन्।
हो।
उहाँको नाम के अरे? तपाईँको नाम भनिदिनु त। गीता।
मेरो गीता सुवेदी। ल उसमा नि पठाए बोलाउँला भिडियो कलमा गीता सुवेदी पठाए।
अँ हुन्छ हुन्छ ल।
निगुण त पराई आफ्नो के हुन्थ्यो हुन त मर्छु बाँच्दिन जिन्दगीमा के आफ्नो हाँसियो अब हाँस्दिन भयो।
जिन्दगीमा के रुनु रोइयो, अब रुदिनँ भन्नु न।
रुदिन होइन, रुदिन भनिन।
जति हाँस्नु हाँसियो, अब हाँस्दिनँ। अब
हो यति हो मैले जानेको।
ए हो, अर्को गीत पनि गाउनु न एउटा।
बिदा गीत गाइने एउटा।
नमस्ते everyone, welcome back to another day, day 2। आज चाहिँ ऋषि पञ्चमी। अनि ऋषि पञ्चमीको दिन चाहिँ हामी राति नै उठेर लस्ती खोला जाने भनेको। घाटचोकमा अलिकति पर लस्ती खोला छ, तर रातभरि पानी परेर चाहिँ हामी लस्ती खोला जान सकेनौँ। अनि त्यस पछाडि राति 3 बजे उठेर यहीँ घरमा अनि नुहाइधुवाइ गरियो। अनि त्यस पछाडि दत्तिन खाने प्रोसेसहरू हुन्छ, त्यसको लागि चाहिँ अनि माटोले अनि माटो लगाएर अनि सबै कुरा यताबाट मेरो साथीले उही भने त्यसलाई एकछिनपछि बोलाउँला भनिराखेको छु मैले। अनि त्यस पछाडि माटोले 365 चोटिसम्म लगाउने, अनि त्यसपछि 365 चोटि नै धुने। अनि त्यस पछाडि सबै कुरा गरेपछि अनि नुहाइधुवाइ गरेर अनि कुशको जनै जस्तो बनाएर कम्मरमा बाँध्ने, घाँटीमा बाँध्ने र अनि 365वटा दत्तिन खाने। कसैले त 21वटा मात्रै पनि खानुहुन्छ, मैले चाहिँ धेरै वर्षपछि भएको भएर 365वटा दत्तिन खाएँ। अनि त्यस पछाडि सहस्त्रधारा दिने भन्ने हुन्छ, तल चाल्नोमा चाहिँ कुशको टुक्रा अनि दत्तिनको पात अनि सुन राखेर चाहिँ सहस्त्रधारा लिने 21 चोटि। अनि त्यस पछाडि चाहिँ कपडाहरू फेर्ने र अनि पञ्चगव्य बनाएर खाने हो अब एकछिनपछि। अनि त्यसपछि बुवाले पञ्चगव्य बनाइदिनुहुन्छ। अनि त्यस पछाडि पञ्चगव्य खाएपछि चाहिँ अनि चिया खाएर बिस्तारै रेडी भएर हामी पूजा गर्न जान्छौँ। अनि हेर्दै गर्नुहोला। हाम्रो बाले यहाँ गौत मन्तर्दै हुनुहुन्छ। अनि हामीले चाहिँ आज बिहान उठेर खोलामा गएर दत्तिन खाने भनेको, दत्तिन खान पाइएन खोलामा गएर पानी परेर। अनि त्यस पछाडि यहीँ दत्तिन खाइयो।
अपवित्र पवित्र वा
आया आया आया,
ल ल खाऊ ल। अनि तिमी अर्को गोत्र भइहाल्यो, अब दिन मिल्यो आमालाई ल।
मैले दिदीलाई दिने, मलाई त एउटा थोपो दिनु भए म त यसो चोबेर खान्छु औँलाले।
उसले दिए नि। ल हस्, गीतालाई ए पौडेल गीतालाई उसले दिन्छ ल।
अब हामी चाहिँ रेडी भएर नक्कल सक्कल पारेर अरेर अब चाहिँ जाम पञ्चमीको पूजा गर्न हिँड्दैछौँ। अनि सामानहरू चाहिँ एकदम धेरै चाहिँदो रहेछ पञ्चमीको पूजा गर्नलाई। अनि त्यस पछाडि अनि एकदम धेरै सामान चाहिँदो रहेछ, मैले चाहिँ लगभग बिर्सिसकेको थिएँ। ल अब हामी चाहिँ पूजा गर्न हिँडियो। हेरौँ आज पुरानो साथीहरूसँग पनि भेट हुन्छ कि होइन।
बिहान बिहान मौसमले साथ नदिए पनि अहिले चाहिँ एकदम शीतलो दिन परेको छ, त्यही भएर आनन्द पानी पर्दै हुन्थ्यो पूजा गरिन्जेलसम्म। बिस्तारै सबैजना आउने क्रममा हुनुहुन्छ। ए तयारी हुँदैछ, गुरुबाले तयारी गर्दै हुनुहुन्छ। जस रमाइलो छ। गुरुबाले रेही लाउँदै हुनुहुन्छ। ल पूजा गर्ने सामान नि रेडी भयो, सबैको रेडी हुँदैछ। हाम्रो गुरुबालाई चाहिँ भ्याइ नभ्याइ छ बिचरा। अब यहाँ सकेर कहाँ जानुहुने हो? कुर्ता ततिर्न पनि सक्नु भएन, ऊ माथि गएको कुर्ता। हामी चाहिँ फाइनल्ली छाता भेट्यो, छाता भेट्यो।
पाती त लिएर आउनु पर्यो।
अब यतिको भएपछि चाहिँ काली भएन भन्ने लाग्छ हामीलाई। अब अर्को जन्ममा म त गोरी भएर जन्मिने हो भन्न नमिल्ने
म पनि गोरी हुन मन लाग्छ
है। यिनको त नामै काली हो, अर्को जन्ममा गोरी भएर जन्मिन्छ कि काली नै भएर जन्मिन्छ। म चाहिँ बाई the way म नि काली छु, अमृता र म सेम सेम हो, तर मेरो नाम चाहिँ नुरी हो, यिनको त कालु नै हो। तिम्रो के हो?
मेरो केही नि होइन।
अब तयारी हुँदैछ बिस्तारै, ल बिस्तारै। अब पण्डित बाले हतार हतार गरेर गर्दै हुनुहुन्छ। मान्छेको चाप पनि बढ्दो छ।
लोकनाथ पोखरेल, माछापुच्छ्रे 3 घाचोक। आज ऋषि पञ्चमीको पूजा गर्नको निमित्त महिलाहरू, आमा दिदीबहिनीहरू यहाँ चाहिँ सामेल हुनुभएको छ। ऋषि पञ्चमीको पूजा किन गर्ने भन्दा ऋषि पञ्चमी भनेको हामी जुन महिलाहरूको मासिक जुन रजस्वलाको अवस्थामा ज्ञात अज्ञातवश जानी अथवा नजानिकन कुनै गर्न हुने अथवा नहुने त्यस्तो कर्म गर्नुभएको छ भने त्यसका प्रायश्चितका निमित्त हामीले आज ऋषि पञ्चमीको पूजा गर्न गइरहेका छौँ। धन्यवाद। पूजा गर्ने बेलामा हल्ला नगर्नुहोला, नबोल्नुहोला, म जे भन्छु त्यही गर्नुहोला है। ल धन्यवाद।
ल पूजा सुरु गरौँ।
पूजा सुरु गरौँ है। हस्। खस्यो भने पाइन्छ फेरि। यहाँ राख्नु है सबैले।
गुरुबाले भन्नुभएको औँठी यो साइली उम्लाको यो आँख्लामाथि राख्ने रे है पूजा गर्दाखेरि।
बस बस भयो। आँखा यहाँ राख्ने यो यहाँ ल्याउनु के यहाँ? ए यो आँखा नकटाउने हो, यो हुन्छ। हो नानी भयो। त्यो जल सबैले त्यो सिधमा लानु आफ्नो। हरि ओम। कहाँ ध्यान दिने हो तिमीहरू? यस्तो मलाई धेरै बोल्न हुँदैन है। यो नानीले माइक ल्याए नि हुन्थ्यो नि, नल्याए कि। अभिषेक गरिदिन्छु। देव शान्ति रन्तरी शान्ति शान्ति रावसन विश्व शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति सामा शान्ति वेदी सुशान्ति होतु सर्वादि शान्ति होतु। दीपम नैवेद्यम सर्वयामि सर्वेभ्यो देवेभ्यो नमो नमः। भयो।
बाले यस्तो
यहाँ कता भन्छ नि, यहाँ फुल्दैन उसका।
भयो भयो।
अब यो कलशमा पूजा
सबैले यहाँ छो अनि हुन्छ।
यो कलशमा
नछोएको कोही छैन।
चन्दन आँटा फुलले पूजा
चन्द्रावतीले सुन त तानेको त्यहीमा ढेके हो, छोइएकै छ, छुनै परेको छैन त, कहाँ सुन्दै हुनुहुन्छ?
पैसा धेरै
बालुवाको सामग्री त त्यस्तो राख्नु, त्यस्तो हुँदो रहेछ।
अब त्यो तल्लो कलशमा हो, लक्ष्मी यतिको दायरामा
यो कलशमा अब अरू यहाँ नजिकै हुँदा हामीले यसरी मुखा भेट। म त छोटी छु भगवान्, अलि लामी बनाइदिनुहोस्।
हामीले हजुरहरूले म छोटी छु अलि लामी बनाइदिनुहोस् अरे।
अर्को जन्ममा के जन्ममा हजुर?
पश्चिमले सामवेद आइमा यो कलशमा।
पूजा गर्न सकिएन के अरे अब यहीँबाट।
हेर्ने होइन के, यसरी दिशा पार्ने हो, फटाफट हात चलाऊ हो त नि। उहाँ
है राम्रो छ। भर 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 भर
welcome गर्नु
भर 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 भर। औ हेर त, हेर के कस्तो छ न अन्त, कस्तो राखेको हेर त।
टुप्पो माथि ठडिएको बनाइयो।
हो राइट।
ल
मैले त्यसरी राखेको छु। के अरू मैले त्यसरी राखेको छु। अभिषेक गरिदिन्छु। देव शान्ति अन्तरि शान्ति शान्ति रावसन विश्व शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति सामा शान्ति वेदी शान्ति भवतु सर्वादि शान्ति भवतु।
हजुर दिदी,
आउनु भनेर हो कि नारायण भाइ भने कि
होइन बोलीको आवाज पनि निकाल्नु पऱ्यो नि, चुप लाएर के त नि।
छवटाको पूजा भएन नि। अब एउटा अरुन्धतीको र एउटा ऋषिको। है यहाँले पखमै अद्वितीय वशिष्ठ जमदग्नि। ए भारद्वाजको अरे होइन, भारद्वाज अरि गरिन अरे, भारद्वाजको अरे होइन, होइन नानी। भारद्वाज ऋषि
अह दिदी आउँछु, मिलाएर आउँछु, सबैलाई कहिदिइहाल्छु। अब बरु इष्ट भन्नलाई के गर्नुपर्छ भन्न पाए हुन्थ्यो। अब कसरी नि, अब कसरी नि इष्ट भन्ने कहाँबाट यहीँ त होला कि।
सुप्रभावन्तु आसनं पाद्यम अर्घ्यम आद्यम स्नानं गन्धं क्षतं पुष्पं समर्पयामि। अरुन्धती सहित कश्यप आदि सप्त ऋषिभ्यो नमो नमः।
पर्फेक्ट क्यामेराम्यान भेट्टाएको छु नि त मैले। ल धन्यवाद।
तर मैले इष्ट भन्नु।
ओम धूपम रामदर्शनकवासे ताहुरा जनक तौरु तदुष्टादाइष्ट महासमुख भग्निरा धूपम आग्रयामि दीपं दर्शयामि प्रार्थयामि।
जय जय।
जय देव। प्रसाद छुनु, प्रसाद जय।
उठेर
फोटो खिच्दा त जाऊ त बाबु, आइज त आइज।
फल चढाइदिउँ।
ऋतु ऋतु
दिदी लाउनु। ए
हो त्यहाँ उयो त सानो केटा यता पुगिसकेको थियो।
ल
ल पऱ्यो।
ऋग्वेदको, यजुर्वेदको, सामवेदको, अथर्ववेदको, कर्तागणहरूको, श्रोतागणहरूको, वैदिक सनातन धर्मको पूजा शान्ति जाइन्न भने
मान्छे पनि टेर्ने मान्छे चाहिँदो रहेछ।
टेर्ने छोरीलाई टेर्ने, नातिनीलाई आमालाई ज्यालाई नटेर्ने।
ओ खतरा टेर पनि नटेर है तैँले।
ल हट्टाबाट उता देऊ, उता देऊ, यता देऊ, यता यता यता, दाहिने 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 देऊ।
यसरी दिएला ल भाउजू।
ल ल पूजा देऊ। शुक्लाम सर्वमा हस्ते साधिका पूजा है।
त्यहीँ राखिदिनु पैसा।
फुलले नमस्कार गर्नु सबैले।
उसले के अरे
हो नानी हो, म कथा भन्छु।
फुल राखेर
कथा सुन्ने है सबैले। फुल ल फुल लिएर
ल सबैले सुनौँ।
ल फुल समार फुल ल्याएर।
नैमिषारण्य क्षेत्रलाई श्रोता सर्वे श्रोता भवन्तु। सुन्नु है।
जय। जय। शिवजी पूजा चलेन, मैमा गर शिवजी पूजा चलेन।
शिवजी पूजा चलेन, मैमा गर शिवजी पूजा चलेन।
ल्याउनु पर्दैन नि।
ए सासु भाँडा माझनी बुहारीले
पूजा है तिमीहरूले लाग्नु सबैले। सासूलाई भाँडा लाछौ भने ल बोलिए वशिष्ठ ऋषिको विश्वामित्र।
सूर्य मण्डल फुल फुल्यो भगवानलाई चढाउँला, रक्षा गर भगवान तिम्रो सेवा हामी गरौँला, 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 रक्षा गर भगवान तिम्रो सेवा हामी गरौँला।
यत्रो भगवान्लाई चढाउने धुप लिन्छौ, यत्रो जान टाढा छैन, साह्रै टुप्पो उहाँ हुलेर अनि त्यो धुप त्यो फुल के चढाउँछौ का?
हुन्न यति बाक्ला
होइन, भिडियो बनाइ। ए ल।
भयो।
बारमाला कुण्डालकायै कपालमाला
बेसी फर्के
तन।
ल ल राखौँ त हातमा अगाडि घुमाएर राखौँ तल भाइमा। नानी राख त। ओ नानी राख। अर्घ दिनु है, बसेर दिने काम फेरि दिनु पर्यो।
यो चाहिँ पूर्णपात्र पूजा गर्न लाउनु भएको। यो पूर्णपात्र भनेको गुरुबालाई दक्षिणा दिने, दक्षिणा दिने।
दक्षिणा दिने।
ल अब मन्त्र पढ्नुहुन्छ। यहाँ चाहिँ मेरो रेडी भइसक्यो। गुरुबाले सबैजनाले आफ्नो रेडी गरिसक्नु भएको छ। हो,
केटाकी नातिनी मलाई थाहा छ।
हुन्न त नि। वशिष्ठ अनि हाम्रो ओइ
बस।
हाम्रो बस्ने गोत्र,
देव शान्ति
बस्ने गोत्र हो, बस्ने गोत्र।
शान्ति सुशान्ति भवतु सर्वदेव हो शान्ति अन्तरिक्ष शान्ति पृथ्वी कता लग्नु नाथे शान्ति सुशान्ति भवतु सर्व।
एउटा अक्षर फरक।
आयुध आदिको सबै कुरो कुनै ज्ञात अज्ञात हामीले नजाइँदो कर्म गरियो तर अचल अवस्था भने सब नाश होस् त्यो पाप भनेर अब एक घन्टा पैसा लिएर जल समात्नु।
ए पवित्र निकालिएछ अहिले, निकाले भनेकै भनेकै
होइन जोड्नु, पवित्र खोलिदिनु औँठी। अब औँठी खोलियो यो ऋषिहरू क्या 4 5 वटा 5 7 8 9 वटाको बिचा खोलाउँ त
गुरुबाले ऋषि बाँड्दै हुनुहुन्छ है।
दिन्छु क्या, तिमीहरूले भन्ने पर्दैन, म आफै दिन्छु। कसैले कोहीले ममा नभन। एउटा यता है,
गुरुबाले ऋषि दिनुहुन्छ,
ऋषि दिँदै हुनुहुन्छ,
मैले आफै दिन्छु।
दिँदै हुनुहुन्छ।
एउटा यता
बाँड्दै हुनुहुन्छ।
ठ्याक्कै हातमा परेको। ए गुरुबाले ऋषि दिनुभयो, मैले फेला पारेँ।
दिन्छु क्या।
ल हाम्रै मम्मीलाई दिन्छु।
ल्याउ त,
ल यता चाहिँ छुनु।
त्यहाँ भयो त, त्यता किन ल्याउँछ ओइ? उता लैजा, ऊ त्यहाँ छ, किन ल्याउँछ भने त्यता
यहीँ खोला, यहीँ।
ल
ल हात लाऊ।
उता लैजाऊ नि, उहाँ उनीहरू छुन परेन।
ए राम, म तपाईँलाई दिएको होइन है, यता
ल ऋषि खोल्दै हुनुहुन्छ। ऋषि खोल्यो भने के हुन्छ अरे?
खै अब उहाँको अर्थ बुझाउनु पर्छ।
अब पूजा गरियो, ऋषिलाई बन्धन पार्नुहुन्न, फुकाएर मुक्त गरिदिने।
कला नगर
ऋषि पञ्चमीको ऋषिहरूको पूजा सकियो।
ल्याउ एउटा ल्याउ त, ढोक गरम र दिम।
ल नानी, लौ।
ढोक गरे
ल अब लगेर चढाइदियो।
यता यता
गुरुबा, यो ऋषि भेट्टाएर खोल्यो भने के हुन्छ भनिदिनु त।
हजुर, केही हुँदैन, केही यसमा केही फरक पर्दैन। यता
ल यो चढाइदिनु है।
ल यी माइजूले, यो माइजूले जाति विधि अरे ल लाउनु। अब कोही छ? मै कहिले पछि बात अरे? म त
होइन, ऋषिको लागि यति तछाड मछाड गर्ने किन हो गुरुबा?
पर्दैन, यो आफ्नोमा आफ्नो कुरो हो, या केही गर्नु पर्ने यसमा छैन, यसमा केही भन्यो होइन, यो खोले मुक्ति हुन्छ भन्नु पनि छैन, हाम्रो नाश पाप नाश हुन्छ भन्नु पनि छैन। कसले भनिदियो अनि त्यहाँ यसलाई विसर्जनहरू सकियो।
ल
केही छ अब गुनासो?
छैन, धन्यवाद हजुरलाई।
लगाइहाल्छु नि म। टिका लाउने होइन बाँधेर।
यहाँ बाँधा छ कि मैले
तुलसीमा
अब देखिन्छ देखिन्छ। ल
रक्षाबन्धन ल्याऊ है। अब कसको छ रक्षाबन्धन? कहाँ छ रक्षाबन्धन? ल्याइछौ?
एकछिन पर्खनु न तपाईँको।
कृष्ण परमात्मा नारायण। ओहो ल ल ल ल ल।
फाइनल्ली पूजा सकियो। मैले रक्षाबन्धन बाँधेँ, टिका पनि लगाएँ। अब यहाँ सरसफाइ कार्यक्रम चलिरहेछ। अब एकछिनपछि नाचगान हुन्छ, अनि त्यस पछाडि एकछिन रमाइलो गरिन्छ, अनि घर गएर भात पकाएर खाइन्छ। अनि यसरी नै पख्नु है, म खिच्दैछु। हाम्रो दिदीले यहाँ यज्ञ समेल्दै हुनुहुन्छ।
सम्हाल्दैछु।
मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ कि छैन? नत्र यो भिडियो काटिदिन्छु मैले।
छु किन नहुने हो, पहिल्यैदेखि त गरिरहेछु।
ए ओ आया, जे भयो भने दिदीलाई यसो हक जमाउन पाइयो नि त, दिदी बहिनी भएपछि। ल, यता टिका लाउने प्रतीक्षामा हुनुहुन्छ।
ल एउटा रिसिया चाहिँ बाँकी हुनुहुन्न रहेछ, कसको चित्त नबुझेको।
ल ल ल ल,
हेर्नु त म कति ज्ञानी छु।
हो त नि, हाम्रो दिदी कति ज्ञानी।
सुकाएको बिसुन
सबै नाच्नु है।
नचलाउ बालाले हाई बरिलाई, नचलाउ बालाले हाई बरिलाई, नचलाउ बालाले हाई बरिलाई, नचलाउ बालाले हाई बरिलाई।
आहा, हाय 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 हाय। फाइनल्ली आजको हाम्रो अब श्री पञ्चमीको पूजा आज चाहिँ सकिएको छ। यो सँगसँगै तिज पनि सकिएको छ। यहाँहरूले चाहिँ कसरी मनाउनु भयो तिज कमेन्ट गर्नुहोला। अहिलेसम्म मेरो सरू लम्साल युट्युब च्यानल हेरेर बस्नुभएको यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यदि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला अनि लाइक, सेयर एन्ड कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। Thank you, see you, bye.